गुड मर्निङ, शुभ बिहानी सबैलाई। आज बुधबारको दिनको सबैलाई मङ्गलमय शुभकामना। दिनको सुरुवात सबैको भइसक्यो होला। मैले आज भिडियो अलिकति लेट लिएर आएँ। नानीहरू स्कुल भर्खर पुऱ्याएर आएँ, अनि त्यसपछि चाहिँ नास्ता लिएर बसेको छु। आज नानीहरूलाई स्कुल टिफिनको लागि मैले इडली हालिदिएको थिएँ, अनि इडली लिएर बसेको छु, साथमा चाय पनि लिएर बसेको छु। अनि स्कुल पुऱ्याउने बेलामा केटाकेटीलाई यस्तो एक त हतार सधैँ हुन्छ, हतार। अब जति आज मैले छिटो गरेँ भने पनि जाने बेला हतारै हुन्छ। अन्त ठिक्कै एउटा हिसाबले निकालेर लिएर हिँड्यो केटाकेटीलाई। बाटोमा भन्नुहुन्छ भने अब स्कुल बस त हुन्छै हुन्छ, त्यसको त नो अप्सन। अब फेरि हाम्रो यतापट्टि स्कुलहरू यति धेरै छन् कि स्कुल बसको यत्तिकै लाइन हुन्छ। भएन भनेर यो बालुको ट्र्याक्टर, ट्रक हो, दुनियाँदारी, बाफ्रे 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 बाफ्रे। स्कुल जाने बेलामा चाहिँ मलाई अब मेरो आफ्नो मनले हुन त अब हामीले एकजनाले भनेर पनि भएन र सबैको आफ्नो आफ्नो काम हुन्छ, त्यो कसैको लागि कसैको काम रोक्ने कुरो पनि आउँदैन हुन त, होइन। फेरि पनि यो स्कुल जाने बेलामा चाहिँ नि लोकल लोकल एरियाको मान्छेहरूले चाहिँ आफै बुझेर यो ट्र्याक्टर सेक्टर चाहिँ बन्द गरिदिँदा राम्रो हुन्थ्यो, किनभने यो सब चिजले बहुत धेरै डिस्टर्ब गर्छ के, यति धेरै डिस्टर्ब। एक त बाटो हाम्रो यताको कहीँको राम्रो छैन, त्यो मेन रोड छोडेर अरू कुनै बाटो राम्रो छैन। घटल्याङ र भुट्लुङ, फटल्याङ र भुट्लुङ, सबै ढुङ्गा निस्केको, गड्डा यत्रो यत्रो, अब बारिसको सिजन, परेसान परेसान नभन्नु। हस् त, हजुरहरूको पनि दिन शुभ रहोस्।